दर्शकवृन्द, रबि लामिछाने सुतेको हिरासत कक्षबाटै रबि लामिछानेको सीसीटीभी फुटेज बाहिरिसके भन्दा पश्चात यति बेला यो रबि लामिछानेको घटना सशङ्कित भएको छ। समग्र देशमा यसले भूकम्प ल्याएको छ। भनौँ यो घटनाले सम्पूर्ण राजनीतिमाथि नै प्रश्न चिन्ह खडा गरिदिएको छ। अदालतमाथि र नेपाल प्रहरीलाई गम्भीर चुनौती र गम्भीर आपत्ति पनि यो घटनाले देखाएको छ। गत बिहिबार कास्की प्रहरीको हिरासतमा रहेका रबि लामिछानेलाई भेट्न राजसपाका एकजना कार्यकर्ता डाक्टर निकोलस भुसाल नाम गरेका व्यक्ति कास्की जिल्ला प्रहरीको हिरासतभित्र जान्छन् र रबि लामिछाने सुतेको कक्षबाटै रबि लामिछानेको फोटो खिचेर अथवा सीसीटीभी फुटेज भएको ठाउँबाट पनि फोटो खिचेर रबि लामिछानेलाई भेटेर आएको, आफूले नै फोटो खिचेको, सबै प्रहरी साथीहरू पनि त्यहीँ थिए, कसैले केही नभनेको, मोबाइल पनि लिन दिएको भनेर स्वीकार गरेर अहिले माफी पनि मागिसकेका छन् भुसालले चाहिँ। तर यसरी हिरासत कक्षमा रहेका कुनै पनि अभियोगमा पक्राउ परेको व्यक्तिलाई भेट्न जाँदाखेरि नेपाल प्रहरीले मोबाइल फोन लिन दिन्छ होला? एउटा डटपेन शुद्ध लिन नदिने नेपाल प्रहरीले चाहिँ निकोलस भुसाललाई मोबाइल फोन लिएर कसरी भित्र छिर्न दियो? नेपाल प्रहरीलाई प्रश्न चिन्ह भयो। यहाँनिर एउटा चुनौतीको विषय छ। प्रहरी चेक जाँचमा हिरासतमा जाने प्रहरी चेक जाँचमा 15 नम्बरमा रहेका प्रहरीको त झन् चिया खानेसम्म फुर्सद हुँदैन भने निकोलस भुसालले कसरी फोन लगेर भित्र गए भन्ने कुराले अझ सशङ्कित बनाएको छ। अर्को कुरा के छ भने धेरै जसोले यो फेक हो पनि भनेका छन्, तर फेक होइन जसो पनि छ। किनभने फेक कुन आधारमा भनेका हुन्? रबि लामिछाने सुतेको छेउमा चाहिँ किताबहरू छ, किताबमा चाहिँ उर्दू भाषामा लेखेका किताबहरू छन्, उता चाहिँ चिया खाएको त्यो कपहरू पनि देखिएको छ। माथि घडी हेर्दाखेरि 12 बजे करिब करिब 11 बजेर 55 मिनटको समय देखाइएको छ भने 11 बजे रबि लामिछाने किन सुतेका होलान् दिउँसो? अर्को कुरा के छ भने उर्दू किताबहरू कहाँबाट आयो? उर्दू किताब पढेर रबि लामिछानेले के गरे होलान्, के गर्ने नै हो र भन्ने प्रश्न चिन्ह पनि खडा भइसक्यो भन्दा पश्चात फेरि अर्को प्रश्न कहाँनिर आउँछ भने हिरासतमा भेट्न जाने व्यक्तिलाई कोही व्यक्ति भेट्न आउँदैछ भने उक्त व्यक्ति सुतेको हुन्छ कि उठेको हुन्छ, त्यो पनि दिउँसोको 12 बजे भन्ने कुराहरू पनि धेरै आइसक्यो भन्दा पश्चात यो एकदमै गम्भीर चुनौतीको विषय बनेको छ। नेपाल प्रहरीलाई यति बेला चाहिँ चुनौती थपिएको छ। नेपाल प्रहरीद्वारा नै यसरी विभिन्न व्यक्तिहरूलाई चाहिँ आफ्नो पावरमा अथवा आफ्नो चाहिँ बल प्रयोग गरेर मोबाइल जस्ता विभिन्न किसिमका सामानहरू भित्र लिन दिने हो भने जेलरहरू अथवा हिरासतमा रहेका व्यक्तिहरू कसरी सुरक्षित हुन्छन्? भोलि बिहान कोही अर्को जाला अर्को जाला होइन, यसले गर्दाखेरि एउटा घटना निम्तिन सक्छ। यो सुरक्षा व्यवस्थामाथि नै प्रश्न चिन्ह खडा भएको छ। अहिले रबि लामिछानेको आज मुद्दा दर्ता हुँदैछ कास्की जिल्ला अदालतमा। अभियोग पत्र अहिले अदालतमा पेश हुँदैछ र पेश भइसकेभन्दा पश्चात मुद्दा दर्ता हुनेछ। आइतबारबाट थुनचेक बहस सुरु हुनेछ। त्यसपछि रबि लामिछानेको अन्तिम टुङ्गो लाग्नेछ। तर हिरासतभित्रै बसेका व्यक्तिलाई एकजना राजसपाकै कार्यकर्ताले आफूभित्र पसेर मोबाइल लिएर आफैले फोटो खिचेको भनेर चाहिँ दाबी गर्छन् भने नेपाल प्रहरी टुलु टुलु के हेरेर बसेको थियो। अर्को प्रश्न कहाँनिर खडा हुन्छ भने नेपाल प्रहरीले नै रबि लामिछानेको फोटो बाहिर ल्याएको हो भन्ने कुराहरू पनि छ। रबि लामिछानेको फोटो बाहिर ल्याएर रबि लामिछानेसँग मिलेर यो किसिमको हलचल मचाएको हो। रबि लामिछानेले अब ठुलै काण्ड गर्दैछन्, हिरासतभित्रै बसेर पनि मोबाइल फोन प्रयोग गरिराखेका छन् भन्ने कुराहरू पनि धेरैजनाले चाहिँ खण्डन गर्नुभएको छ। यद्यपि यो घटना पनि अहिले अध्ययनकै क्रममा छ। यदि त्यसरी हिरासतभित्र चाहिँ कोही व्यक्तिले मोबाइल फोन लगायत अन्य कुनै पनि सामानहरू लगेर जान्छ भने सम्बन्धित व्यक्तिलाई चाहिँ साइबर अपराध ऐन अनुसार चाहिँ कारवाही हुनुपर्दछ। सुरक्षा व्यवस्थामाथि खलल पुर्याउने, आँच आउने काम गर्ने कोही पनि व्यक्ति कानुनको विरुद्धमा हो अथवा परिचालित व्यक्ति हो, त्यसैले त्यस्ता व्यक्तिहरूलाई चाहिँ समयमै कानुनी कटघरामा ल्याउन आवश्यक हुन्छ। डाक्टर निकोलस भुसाल जस्तो एउटा जिम्मेवार मान्छे, एउटा शैक्षिक अवधामा पनि राम्रो उपाधि ग्रहण गरेर नामको अगाडि डाक्टर जस्तो एउटा राम्रो सम्बोधनात्मक शब्द लेखिएको मान्छेलाई चाहिँ यो किसिमको गैर नैतिक हरकत गर्दाखेरि अहिले सुरक्षा व्यवस्थालाई पनि चुनौतीपूर्ण भएको छ। नेपाल प्रहरीमाथि पनि प्रश्न चिन्ह खडा भइसक्यो भन्दा पश्चात डाक्टर निकोलस भुसालमाथि पनि विभिन्न किसिमका आरोप प्रत्यारोपहरू आउने गरेका छन्। भुसाललाई अहिले सुनियोजित ढङ्गबाट परिचालित व्यक्ति हो, रबि लामिछानेलाई मार्ने अथवा हत्या गर्ने उद्देश्यले चाहिँ खटाइएको हो भन्ने पनि प्रतिक्रिया देखाएका छन्। यद्यपि अहिले भुसालले चाहिँ माफी मागिसकेका छन्। अब यो घटनाले कस्तो रूप लिन्छ त्यो पनि हेर्न बाँकी नै छ। र यसै घटनाको बिचमा फेरि रासपाकै अर्का एकजना नेता सचेतक दीपक बोहराले रबि लामिछानेको फोटो हालेको भन्ने विषयमा पनि विभिन्न चर्चा परिचर्चा भयो। तर दीपक बोराले आफूले चाहिँ कुनै पनि त्यो विषयमा चाहिँ जानकार नरहेको, आफूले नहालेको र आफूमाथि यस्तो किसिमको चाहिँ आफ्नो फेक आइडी क्रिएट गरेर यस्तो आफूमाथि ब्लेम लगाउँदै गर्दाखेरि अब आफूले साइबर अपराधमा चाहिँ मुद्दा दर्ता गर्ने र सम्बन्धित व्यक्तिलाई पहिचान गरी समयमै कानुनी कटघरामा ल्याउने भन्ने कुरा पनि भनिसक्नु भएको छ। आफ्नो सामाजिक सञ्जालमा स्ट्याटस पनि हाल्नुभएको छ। दर्शक महानुभावहरू, यो घटनाको विस्तृत विवरण त अहिले हामीले धेरै भन्न पर्दैन, यो खुलासा हिजो अस्ति नै हिजै भइसकेको छ र डाक्टर निकोलस भुसालसँग पनि धेरै पत्रकार साथीहरूले सोधेर यसको वास्तविकता पत्ता लगाउनु भएको छ। डाक्टर निकोलस भुसालबाट ठुलो कमजोरी देखिएको छ। यद्यपि समयमै कानुनी उपचारमा आउनुपर्छ यो घटना चाहिँ। भिडियोलाई सेयर गरी हामीलाई सब्सक्राइब गर्नुहोला। रबि लामिछानेको थुनचेक बहस आइतबारबाट हुँदैछ, हामीसँग जोडिरहनुहोला। हामी निरन्तर पल पलको अपडेट दिँदै गर्नेछौँ।